हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीलाई धेरै धेरै स्वागत छ। म तपाईँहरूको प्रशिक्षक शिशिर रोकाया क्षेत्री। हामी निरन्तर क्वेसन अभ्यासमा छौँ र आज नयाँ सेट लिएर म उपस्थित भइसकेको छु। अब तपाईँहरूको विज्ञापन खुल्ने समय पनि आइसकेको छ विद्यार्थीवर्गहरू। तपाईँहरूको मङ्सिरबाट नर्मल्ली अब तपाईँहरूको प्रदेशगत वन रक्षकको भ्याकेन्सी खुल्न थाल्छ। यो वर्ष खुल्ने भनेको 5वटा प्रदेशको तपाईँहरूलाई है। धेरै जसो अझै अहिले पनि दोधारमा हुनुहुन्छ, यो सर भ्याकेन्सी खुल्छ कि खुल्दैन, प्रदेश खारेज हुने भन्ने कुराहरू यो विभिन्न नाना थरी चाहिँ बजारमा चाहिँ एउटा अफवाह भनौँ फैलाइएको देखिन्छ। सो तपाईँहरूले चाहिँ विज्ञापन पनि खुल्छ, प्रदेश पनि खारेज हुँदैन। तपाईँहरूले गर्ने पर्ने भनेको चाहिँ अहिले तयारी हो भन्ने चाहिँ सम्झिनु होला है। धेरै जसोलाई अहिले पनि प्रदेश खारेज हुन्छ, फेरि तयारी गरेर के काम, भ्याकेन्सी खुल्दैन भन्ने हुन्छ। भ्याकेन्सी कार्यतालिका अनुसार नै खुल्छ। कदम कदाचित चुनावले केही एक दुई महिना अगाडि पछाडि हुनसक्छ, त्यो फरक कुरा हो। खुल्न चाहिँ यो आर्थिक वर्षभित्र खुल्छ र परीक्षा सबै प्रदेशको हुन्छ पनि। गण्डकीको अब अधिकृतको चाहिँ खुलाइसकेको छ, अरू प्रदेशको पनि हुन्छ, हुन चाहिँ नखुल्ने भन्ने हुँदैन। विज्ञापन खुल्छ पनि, परीक्षा पनि हुन्छ र प्रदेश खारेज पनि हुँदैन अहिले। सो तपाईँहरू त्यतातिर नझेलिनु होला। र अब तपाईँहरूको सँगसँगै चाहिँ प्रदेश अब वन रक्षक खुल्दै गर्दाखेरि चाहिँ तयारी कक्षाहरू धमाधम भइराखेका छन्, विद्यार्थीहरू थुप्रै जोइन गरिसक्नु भएको छ। सो हाम्रो क्लासको लागि चाहिँ तपाईँले चाहिँ दिएको नम्बरमा वाट्सएप गरेर 9867977575मा वाट्सएप गरेर आजैबाट चाहिँ क्लास जोइन गर्न सक्नुहुनेछ है। उत्कृष्ट नतिजा ल्याउनको लागि विशेष गरी लिखितमा कोही कमजोर हुनुहुन्छ, अन्तर्वार्ताको लागि हो भने तपाईँहरूले चाहिँ एकदमै बेसिक लेभलबाट, जिरो लेभलबाटै तपाईँहरूको क्लास सुरु भएको छ हिजो अस्तिबाट। तपाईँले चाहिँ मजाले जोडेर आफूलाई आवश्यक पर्ने प्रदेशको जोडेर पढ्न पाउनुहुन्छ र जोइनिङ भएको दिनदेखि लिएर अन्तर्वार्तासम्म तपाईँले पढ्न पाउने हो है। तपाईँलाई चाहिँ कोर्स कम्प्लिट मात्रै होइन, धेरै ठाउँमा चाहिँ के हुन्छ, कोर्स कम्प्लिट गर्ने, हतार हतारमा कोर्स सकाउने, त्यसरी चाहिँ सकेर पढाइ हुँदैन। तपाईँलाई चाहिँ दैनिकी 1 घन्टाको पाठ्यक्रम पढाइ हुन्छ, गहन सकभर क्लासमै कण्ठ हुने तरिकाले। प्रत्येक दिन इक्जाम हुन्छ, डेली 60वटा प्रश्नको क्वेसन इक्जाम हुन्छ, 60 क्वेसन डेली इक्जाम पनि हुन्छ। प्रत्येक दिनको रेकर्डिङ भिडियो आउँछ, नोट पिडिएफ प्रत्येक दिन दिने गरिन्छ है। शनिबार ओएमआर सिटमा तपाईँहरूको इक्जाम हुन्छ, प्रत्येक दिन इक्जाम हुन्छ र शनिबार दिन ओएमआरमा इक्जाम हुन्छ। र यसरी पास हुँदै गर्दाखेरि हामीले फाइनल इक्जाम नहुँदासम्म तपाईँहरूले पढाइराख्ने हो, कोर्स कम्प्लिटको मात्रै होइन। र अन्तर्वार्ता यसैमा पनि तपाईँलाई गाइड गरिन्छ। यो पूर्ण तयारी यसरी गराउने हो। हतार हतारमा कोर्स मात्रै कम्प्लिट गरेर भएन, हामीले जोइनिङ भएको दिनदेखि लिएर फाइनल इक्जाम र इन्टरभ्यू नहुँदासम्म तपाईँहरूलाई तयारी गराउँछौँ। त्यसको लागि दिएको नम्बरमा वाट्सएप गरेर तपाईँहरू क्लास जोइन गर्न सक्नुहुन्छ है त। ल अब ढिलो नगरिकन हामी प्रश्नतर्फ लागौँ। च्यानलमा नयाँ थपिनु भएको साथीहरूले आगामी दिनको भिडियोको लागि चाहिँ कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला है। ल पहिलो प्रश्न रहेको छ प्रश्न नम्बर 1 यस प्रकारको, बसोबास तथा पुनर्बसोबास गरिएको जग्गामा रुख हटाउने स्वीकृत भए पश्चात सो कार्यको अनुगमन कसले गर्दछ? कुरा बुझ्नुहोला है। क्वेसन पहिला बुझौँ, क्वेसन बुझेर अनि बल्ल उत्तरतर्फ लाग्ने। ल हेर्नुहोस् त, पहिलो क्वेसनले बसोबास तथा पुनर्बसोबास गरिएको जग्गामा रुख हटाउने स्वीकृत भए पश्चात चाहिँ सो कार्यको अनुगमन कसले गर्छ? कुनै पनि बसोबास अथवा पुनर्बसोबास गरिएको ठाउँ छ भने त्यस्तोमा चाहिँ रुख हटाउने कुराहरूको अनुगमन चाहिँ कुन निकायले गर्छ भन्न खोजेको, रुख काटेको छ कि छैन, हटाएको छ कि छैन भन्ने कुराहरू। क प्रदेश वन निर्देशक, ख वन तथा वातावरण मन्त्रालय, ग वन तथा भूसंरक्षण विभाग, घ नेपाल सरकार। यसको सही उत्तर के हो त? यो अनुगमन कसले गर्छ भने तपाईँलाई परीक्षामा सोध्यो भने पक्कै पनि यो हटाउने काम चाहिँ डिभिजन वन कार्यालयले गर्छ भने अनुगमन गर्ने काम चाहिँ प्रदेश वन निर्देशकले गर्छ है। यो हटाउने काम मात्रै, यो हटाउने काम कसले गर्छ भन्यो भने डिभिजन वन कार्यालय, डिएफओ कार्यालयले गर्छ भनेर सम्झिने। कहिलेकाहीँ परीक्षामा यही क्वेसन बनाइदिन सक्छ, कसले हटाउँछ कुन निकायले भनेर सोध्यो भने डिभिजन वन कार्यालयलाई, डिएफओलाई जिम्मा हुन्छ। तर अनुगमन कसले गर्छ? अनुगमन प्रदेश वन निर्देशकले गर्छ भनेर चाहिँ सम्झिने है त। एकको क is the right answer. ल 2 नम्बरमा जाउँ। प्रश्न नम्बर 2, उपभोक्ता समूहको गठन सम्बन्धी व्यवस्था वन ऐन 2076 को कुन दफामा गरिएको छ? है क्वेसन बुझ्नुहोला। यो उपभोक्ता समूह गठन जुन छ यो पहिला पनि सोधिसकेको छ। उपभोक्ता समूह गठन सम्बन्धी व्यवस्था सङ्घीय वन ऐन 2076 को कुन दफामा गरिएको होला? ल प्रश्नतर्फ जाउँ। क दफा 30मा, ख दफा 31मा, ग दफा 32मा, घ दफा 33मा। उपभोक्ताको गठन सम्बन्धी व्यवस्था कति दफामा गरिएको छ त? दफा कतिमा छ? दफा 31मा उपभोक्ता समूहको गठन गर्ने व्यवस्था छ भन्ने चाहिँ सम्झिने है। 31मा उपभोक्ता गठन सम्बन्धी व्यवस्था छ भनेर सम्झिने। ल प्रश्न नम्बर 3मा जाउँ। 3 नम्बरको प्रश्न यस प्रकार रहेको छ, खयर प्रजातिको गोलिया के को आधारमा बिक्री गरिन्छ? यो खयर प्रजाति हेर्नुहोस् है, इम्पोर्टेन्ट प्रजाति यो कत्था र कच निकाल्ने प्रजाति है।
कत्था र कच कहाँबाट निकालिन्छ भन्यो भने कत्था र कच चाहिँ खयर प्रजाति आकाशिया क्याटेच्यु है, एसिएसिआई आकाशिया सिएटिसिएचयु आकाशिया क्याटेच्यु भनेर सम्झिने। सिआई आकाशिया क्याटेच्यु प्रजातिबाट, अथवा यसलाई चाहिँ हामीले अर्को यसको वैज्ञानिक नाम भनेको के आकाशिया क्याटेच्यु भन्दा पनि हुन्छ, नभए चाहिँ सेनेगेलिया क्याटेच्यु भन्दा पनि हुन्छ है। एसइएनई जिएलआइए सेनेगेलिया क्याटेच्यु भन्दा पनि हुन्छ। अहिलेको नाम सेनेगेलिया क्याटेच्यु, पहिला आकाशिया क्याटेच्यु भन्थ्यो। यो खयर प्रजातिको गोलिया जुन काठ छ, गोलियाको के को आधारमा बिक्री गरिन्छ त? तौलको आधारमा हो कि आयतनको आधारमा हो कि खमा क र ख दुवै अथवा घमा कुनै पनि होइन भनेको छ। खयर प्रजातिको गोलिया बिक्री चाहिँ यो तौलको आधारमा पनि गरिन्छ र आयतनको आधारमा पनि गरिन्छ। सो सही उत्तर के हो त? ग is the right answer है। तर जरा ठुटा भनेर सोध्यो भने जरा ठुटाहरू चाहिँ के त तौलको आधारमा, वेटको आधारमा गर्ने गरिन्छ भनेर सम्झिने। खयरको जरा ठुटा के को आधारमा बिक्री गरिन्छ भन्यो भने वेटको हिसाबले, केजीको हिसाबमा है, तौलको हिसाबले केजीको हिसाबमा गर्ने गरिन्छ भने चाहिँ सम्झिनु पर्यो। 3को के भयो त? ग is the right answer. ल प्रश्न नम्बर 4मा जाउँ। 4 नम्बरको प्रश्न यस प्रकार रहेको छ। धार्मिक वन फिर्ता लिएको कुराहरू, धार्मिक वन फिर्ताको चित्त नबुझेमा नबुझ्ने समूहले कति समयभित्र प्रदेश वन निर्देशक समक्ष उजुरी पेश गर्न सक्नेछ? यो तपाईँलाई सोधिरहेको छ। अब हेर्नुहोस् त, यो धार्मिक वनको सट्टामा तपाईँहरूलाई चाहिँ सामुदायिक वन, साझेदारी वन, कुनै पनि कबलिती वन यस्तो कुराहरू सोध्यो। चित्त नबुझ्ने भनेर चाहिँ शब्द यो क्वेसन काटिरहेको छ। कुनै पनि वन, यो राष्ट्रिय वन फिर्ता लिएको खण्डमा चित्त नबुझ्यो भने माथिल्लो निकाय समक्ष उजुरी समय पेश कति हुन्छ भनेर सोध्यो भने क 30 दिनभित्र हो कि, ख 35 दिनभित्र हो कि, ग 40 दिनभित्र हो कि, घ 45 दिनभित्र हो। अब यहाँ धार्मिक वनको कुराहरू गरेको छ, भोलि तपाईँलाई क्वेसनमा चाहिँ सामुदायिक वन भनेर क्वेसन फाइनलमा काट्यो भने पनि कुनै पनि वन हेर्नुहोस् त, राष्ट्रिय वन फिर्ता लियो भने यो डिएफओले फिर्ता लिन्छ। यो फिर्ता कसले लिन्छ त? डिएफओले फिर्ता लिन्छ। डिएफओले फिर्ता लियो भने उसले माथिल्लो निकायसम्म चाहिँ उजुरी अथवा प्रदेश वन निर्देशकसम्म उजुरी पेश गर्ने समय कति हुन्छ त? उसले 35 दिनभित्र उजुरी पेश गरिसकेको हुनुपर्छ। 35 दिन पछाडि उजुरी पेश गर्यो भने त्यो उजुरी लागू हुँदैन। त्यही भएर यसको सही उत्तर के हो त? यो धार्मिक वन फिर्ता डिएफओले लिने रहेछ। त्यही भएर अनि फिर्ता लिइसकेपछि त्यो धार्मिक निकाय चाहिँ चित्त नबुझेर प्रदेश वन निर्देशक कहाँ उजुरी पेश गर्न जान्छन्। यो धार्मिक वन फिर्ता लिएको निर्णयको चाहिँ 35 दिनभित्र उनीहरूले उजुरी पेश गरिसकेको हुनुपर्छ। र प्रदेश वन निर्देशकले 3 महिना अर्थात् 90 दिनभित्र चाहिँ उसले चाहिँ के गरिसकेको हुनुपर्छ त? अन्तिम फैसला है, अन्तिम फैसला सुनाइसकेको हुनुपर्छ। ख्याल गर्नुहोला, अन्तिम फैसला 3 महिनाभित्र सुनाइसकेको हुनुपर्छ भन्ने चाहिँ सम्झिनु होला। कसले? प्रदेश वन निर्देशकले अन्तिम फैसला सुनाउने यो चाहिँ धार्मिक निकायलाई दिने कि अथवा फिर्ता लिने भन्ने कुराहरू चाहिँ, तर यो 35 दिनभित्र चाहिँ उनीहरूले उजुरी चाहिँ पेश गरेको हुनुपर्छ भन्ने कुराहरू चाहिँ बुझ्नु होला। प्रश्न नम्बर 5मा जाउँ। यस प्रकार रहेको छ, सबैभन्दा कम राहत वितरण गरिएको संरक्षण क्षेत्र कुन हो? यो दिएका मध्ये सबैभन्दा थोरै राहत वितरण गरेको अथवा चाहिँ क्षतिपूर्ति कम भएर चाहिँ कम राहत वितरण गरेको चाहिँ यो चाहिँ संरक्षण क्षेत्र चाहिँ कुन हुन सक्छ? ल तपाईँले कमेन्ट गर्नुहोस् है त। क मनास्लु संरक्षण क्षेत्र, ख कोशी टापु वन्यजन्तु आरक्ष, ग कञ्चनजङ्घा संरक्षण क्षेत्र, घ गौरीशङ्कर संरक्षण क्षेत्र। सबैभन्दा चाहिँ कम राहत दिएको, अब सबैभन्दा कम राहत कसले दिन्छ त? पक्कै पनि स्थानीय स्तरबाटै संरक्षण गरिएको कञ्चनजङ्घा संरक्षण क्षेत्र। यो चाहिँ अरू चाहिँ नेपाल सरकारका निकायले हेरेको छ भने यो कञ्चनजङ्घा चाहिँ स्थानीय समुदायले, स्थानीय स्तरबाट, स्तर भनेको स्थानीय समुदाय भनेर सम्झिनु पर्यो है, समुदायबाट चाहिँ के गरिएको छ, त्यसलाई चाहिँ संरक्षण गरिएको छ। स्थानीय स्तरबाट, स्थानीय समुदायबाट चाहिँ संरक्षण गरिएको चाहिँ निकुञ्ज यो संरक्षण क्षेत्र कुन हो भन्यो भने कञ्चनजङ्घा हो भनेर सम्झिने है। नेपालमा 6वटा संरक्षण क्षेत्र छन्। यस्तो संरक्षण क्षेत्रको सङ्ख्या कति छ त नेपालमा? 6वटा छन् है। 6वटा संरक्षण क्षेत्रमध्ये यो कञ्चनजङ्घा चाहिँ के छ त? स्थानीय स्तरबाट संरक्षण हुँदै आएको छ भनेर चाहिँ सम्झिने। ल प्रश्न नम्बर 7मा जाउँ। यस प्रकार रहेको छ, महत्त्वपूर्ण प्रश्न छ। वन्यजन्तुबाट हुने क्षतिको राहत वितरण निर्देशिका 2080 बमोजिम विभाग वा निर्देशनालयले कम्तीमा कति प्रतिशत राय पाएको व्यक्तिसँग अनुगमन गर्नुपर्ने व्यवस्था रहेको छ? कुरा बुझ्नु होला है। वन्यजन्तुबाट क्षतिपूर्ति यो राहत वितरण निर्देशिका 2080 रहेछ भनेर सम्झिने। यो बमोजिम यो विभागले, वन विभागले र प्रदेश वन निर्देशनालयले अनुगमन गर्नुपर्ने रहेछ भन्ने कुरा सम्झिनु पर्यो। कसले अनुगमन गर्छ भनेर सोध्यो भने पनि उत्तर के आउँछ त? विभाग र प्रदेश वन निर्देशनालयले अनुगमन गर्छ। कति पर्सेन्ट व्यक्तिसँग भेटेर अनुगमन गर्ने त भन्दै गर्दाखेरि चाहिँ उनीहरूले प्रत्यक्ष व्यक्ति कतिसँग भेट्नुपर्छ त? ए 5%सँग हो कि, बी ख 10%सँग हो कि, ग 15% हो कि, घ 20% हो। यसको सही उत्तर के हो त? सयको 10% व्यक्तिसँग उनीहरूले प्रत्यक्ष भेटेर अनुगमन गर्नुपर्छ। राहत पाए कि पाएनन्, राहत पाउने प्रक्रिया कस्तो छ, सहज छ कि छैन भन्ने कुराहरूको चाहिँ यिनीहरूले चाहिँ विभाग र प्रदेश वन निर्देशकले 10% व्यक्तिसँग प्रत्यक्ष भेट्नुपर्छ भन्ने चाहिँ सम्झिने। अनि यहाँ चाहिँ झुकिनु भएको छ धेरैजनाले 5% चाहिँ के हो भन्ने आयो भने 5% भनेको चाहिँ यो विभिन्न समुदाय, सामुदायिक वन उपभोक्ताहरू भए, साझेदारीका भए, विभिन्न समुदाय समूहहरू छन्, परिषदहरू छन्, समूह परिषदहरूले चाहिँ समूह परिषदहरू है, यो परिषदहरूले चाहिँ आफ्नो वार्षिक कार्ययोजना बमोजिम जति आम्दानी गर्छन् त्यो आम्दानीको 5% रकम चाहिँ यो सदस्यहरूलाई, त्यो समूहको सदस्यलाई चाहिँ राहत स्वरूप दिने व्यवस्था हो। यो दुईटै कुरा फरक हो। नेपाल सरकारले पनि राहत दिन्छ, तर नेपाल सरकार बाहेक अरू समुदायलाई चाहिँ के अरे अरू व्यक्तिलाई जसलाई चाहिँ नेपाल जस्तै नेपालमा 16वटा वन्यजन्तुले क्षति गरेको खण्डमा राहत मिल्छ नि होइन, 16 बाहेक अरू वन्यजन्तुले क्षति गरेमा चाहिँ राहत दिने कि नदिने त? अब नेपाल सरकारले त पक्कै दिँदैन। त्यही भएर अब त्यो केसमा चाहिँ अरू वन्यजन्तुले आक्रमण गरेर त्यो समुदायको कोही साथीहरू, त्यो समूहको साथीहरूलाई घाइते भयो भने उसलाई सामान्य उपचार खर्च, सामान्य राहत भनौँ, त्यो कुनै पनि वनको उपभोक्ता छ अथवा सदस्य छ भने उसलाई चाहिँ त्यो वर्षमा गरेको आम्दानीको, त्यो वनले जति आम्दानी गर्छ कार्ययोजना बमोजिम त्यसको 5% चाहिँ राहत दिने व्यवस्था हो। यो राहतको व्यवस्था हो। 10% भनेको चाहिँ अनुगमनको व्यवस्था हो। दुईटै कुरा फरक हो, नझुकिनु होला है त। ल प्रश्न नम्बर 7 जाउँ। 7 नम्बरको प्रश्न यस प्रकार रहेको छ, लामटाङ राष्ट्रिय निकुञ्ज तलका मध्ये कुन जिल्लामा फैलिएको छ? अब दिएका मध्ये लामटाङ राष्ट्रिय निकुञ्ज कुन कुन जिल्लामा फैलिएको छ हेरौँ है। क रसुवा, धादिङ र नुवाकोट जिल्लामा हो कि, ख रसुवा, गोर्खा र कास्की जिल्लामा हो कि, ग रसुवा, धादिङ र काभ्रेपलाञ्चोक जिल्लामा हो कि, घ रसुवा, सिन्धुपाल्चोक र नुवाकोट जिल्लामा हो। यसको सही उत्तर के हो त? लामटाङ राष्ट्रिय निकुञ्ज 3वटा जिल्लामा फैलिएको छ, रसुवा, सिन्धुपाल्चोक र नुवाकोट जिल्लामा भनेर सम्झिने है। अनि यो चाहिँ के का लागि प्रसिद्ध छ पनि भनेर सोध्छ, यो स्क्रिनसट लिनु होला तपाईँहरूले है। अर्को चाहिँ यो लामटाङ राष्ट्रिय निकुञ्ज के का लागि प्रसिद्ध छ भनेर सोध्यो भने यो प्रसिद्ध चाहिँ के को लागि छ त? यो प्रसिद्ध धेरै पटक सोधिसकेको छ। यो चाहिँ रातो पान्डा भनेर सम्झिनु होला है। रातो पान्डा प्रजाति हामीले के भन्छौँ त? रेड पान्डा पनि भन्छौँ र कहिलेकाहीँ नेपालीमा हामीले हाब्रे पनि भन्छौँ है त। यो हाब्रे भन्नुहोस्, रातो पान्डा भन्नुहोस्, सानो पान्डा भन्नुहोस्, एउटै कुरा हो। यो लामटाङ राष्ट्रिय निकुञ्जमा निकै पाउँछ, प्रसिद्ध हो भनेर चाहिँ सम्झिने। यो धेरै पटक सोधेको क्वेसन हो है त। प्रश्न नम्बर 8 जाउँ। यस प्रकार रहेको छ, सामान्यतया छनौट प्रणालीमा पुनरुत्पादन कसरी हुन्छ? पुनरुत्पादन भनेको रिजेनेरेसन कसरी हुन्छ? रिजेनेरेसन कसरी हुन्छ होला यो छनौट प्रणालीमा? यो छनौट प्रणाली भनेको सिलेक्सन सिस्टम हो है। तपाईँले चाहिँ वन सम्वर्धन प्रणाली पढ्नु भएको छ। सिलेक्सन सिस्टम अन्तर्गत चाहिँ यो रिजेनेरेसन कसरी गरिन्छ होला भनेर सोध्यो भने बिउ छरेर गर्ने हो कि, खमा प्राकृतिक पुनरुत्पादन हुन्छ कि अथवा नेचुरल रिजेनेरेसन हुन्छ कि, गमा वृक्षारोपण प्लान्टेसन गरेर हो कि, घमा माथिका सबै हो। ल यसको सही उत्तर के होला भन्नुहोस् त। यो छनौट प्रणालीमा जुन हामीले सिलेक्सन सिस्टम गर्छौँ, सिलेक्ट गर्छौँ, यो छनौट प्रणालीमा चाहिँ कुन चाहिँ हुनसक्छ त भन्यो भने के हुनसक्छ होला भन्नुहोस् त। यसमध्ये यसको प्राकृतिक पुनरुत्पादन चाहिँ के हो त? नेचुरल रिजेनेरेसनलाई चाहिँ पहिले प्राथमिकता राख्ने गरिन्छ भनेर चाहिँ सम्झिनु पर्यो है। ल प्रश्न नम्बर 9 जाउँ। 9 नम्बरको यस प्रकार रहेको छ, व्यवस्थापनको आधारमा सिमसारलाई कति भागमा विभाजन गरिएको छ? व्यवस्थापनको हिसाबले, व्यवस्थापनको आधारमा सिमसारलाई चाहिँ व्यवस्थापनको आधारमा कति भागमा विभाजित गरिएको छ त? 6, खमा 7 प्रकार, गमा 8 प्रकार, घमा 12 प्रकार। यसको सही उत्तर के हो? व्यवस्थापनको आधारमा भनेर सिमसारलाई सोध्यो भने हामीले व्यवस्थापनको हिसाबले 8 प्रकारको छ भनेर चाहिँ सम्झिने है। व्यवस्थापनको हिसाबले, व्यवस्थापनको आधारमा है, व्यवस्थापनको आधारमा सिमसार कति प्रकारको छ? सिमसार भनेको दलदले क्षेत्र है। यो सिमसार क्षेत्रको बारेमा धेरै सोध्छ। यो सिमसार भनेको चाहिँ वेटल्यान्ड भन्छौँ नि, वेटल्यान्ड, दलदले क्षेत्र है। हामीले जहिले पनि फेब्रुअरी 2 तारिक चाहिँ के भन्छौँ त? सिमसार दिवस मनाउँछौँ है। सिमसार दिवस मनाउने गर्दछौँ है। हाम्रो 10वटा दलदले क्षेत्र चाहिँ के छ त? रामसारमा सूचीकृत छ। विश्व यो प्रमुख 10वटा दलदले क्षेत्र रामसारमा सूचीकृत छ भने चाहिँ सम्झिने। यसको कुराहरू मैले अगाडिको भिडियोमा पनि उल्लेख गरिसकेको छु। र 10 नम्बरको प्रश्न यस प्रकार रहेको छ, वन नर्सरीको बेडको चौडाइ कति हुन्छ? जुन नर्सरीको बेड देख्नु भएको छ तपाईँले, एउटा नर्सरीको साइज हो भने यहाँ ओछ्यान जस्तो हुन्छ नि यसो बेड, यो बेड सम्झिनुहोस् है। यस्ता बेडहरू तपाईँले देख्नु भएको छ होइन, हो यस्तो बेडको साइज कति हुन्छ भनेर सोधेको छ। एउटा वन नर्सरीको बेडको चौडाइ कति हुन्छ? चौडाइ भनेको यसको यस्तो ब्रेथ, यो चौडाइ भएको, यो चौडाइ भएको, यस्तो चौडाइ भएको, अनि यो चाहिँ लम्बाइ भएको है त। यो चौडाइ, अब चौडाइ कति हुन्छ होला भन्यो भने 1देखि 1.2 मिटर हो कि, खमा 2 मिटर हो कि, गमा 0.5 मिटर हो कि, घमा 3 मिटर हो। यसको सही उत्तर के हो त?
यो वन नर्सरीको बेडको चौडाइ कति हुन्छ त? 1देखि 1.2 मिटर है, साढे एक पोइन्ट एक दुई, एक, 1.1 टु 1.2 मिटरसम्म भनेर सम्झिने। अब लम्बाइ पनि सोध्न सक्छ, यस्तो लम्बाइ कति हुन्छ भनेर सोध्यो भने लम्बाइ 5देखि 10 मिटरसम्म हुन्छ भनेर सम्झिने है त। लम्बाइ 5देखि 10 मिटर, चौडाइ 1देखि 1.2 मिटरसम्म भनेर चाहिँ सम्झिनु होला। र क्लासको लागि चाहिँ दिएको नम्बरमा वाट्सएप गरेर क्लास सुरु भइसकेको छ, अब मजाले क्लास जोइन गरेर अहिलेदेखि इक्जामसम्म मजाले इन्टरभ्यूसम्मै पढ्न पाइन्छ है त। ल, डेली इक्जाम हुन्छ, डेली नोट, रेकर्डिङ भिडियो, अनि तपाईँलाई चाहिँ ओएमआर सिटमा इक्जाम सबै कुराहरू उपलब्ध हुन्छ। ल, 11मा जाउँ। 11 नम्बरको प्रश्न यस प्रकार रहेको छ, नेपालको वनस्पतिका लागि साइटिसको व्यवस्थापन निकाय तलका मध्ये कुन हो? कुरा बुझ्नु होला है। भनेको हाम्रो चाहिँ नेपालमा यो वनस्पतिका लागि फेरि साइटिसको पनि यो व्यवस्थापन निकाय कुन हो? व्यवस्थापन गर्ने भन्न खोजेको नेपालमा चाहिँ यो जडीबुटी वनस्पति चाहिँ व्यवस्थापन गर्ने निकाय कुन हुनसक्छ ल हेर्नुहोस् त। क राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग हो कि, ख वनस्पति विभाग हो कि, ग वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र हो कि, घ वन तथा भूसंरक्षण विभाग हो। यो धेरै पटक सोधेको छ है, यसपटक पनि सोध्न सक्ने एकदमै भिभिआई क्वेसन हो। यो क्वेसन तपाईँले टिपोट गरेर पढ्दा भइ नै हाल्यो, पढ्नै पर्छ तपाईँहरूलाई, परीक्षामा आइरहेको छ यो। नेपालको चाहिँ वनस्पतिका लागि साइटिसको व्यवस्थापन निकाय कुन हो भनेर चाहिँ सोध्यो भने हेर्नुहोस् त, नेपालमा चाहिँ यो वनस्पतिको लागि हेर्नुहोस् त, वनस्पतिको लागि व्यवस्थापन है, व्यवस्थापन भनेर सोध्यो भने व्यवस्थापन निकाय है, सर्ट फर्ममा तपाईँले टिपोट गर्नुहोला। व्यवस्थापन निकाय कुन हो भने वन तथा भूसंरक्षण विभाग अथवा वन विभाग हो, यो व्यवस्थापन निकाय हो। अनि यो वनस्पति विभाग चाहिँ के हो भनेर सोध्यो भने अनि फेरि तपाईँलाई परीक्षामा सोध्न सक्छ, नेपालमा वनस्पतिका लागि साइटिसको वैज्ञानिक निकाय कुन हो भनेर सोध्यो भने यो वनस्पतिको लागि है, वनस्पतिको यो वैज्ञानिक निकाय हो है। वैज्ञानिक निकाय वनस्पतिको लागि वैज्ञानिक निकाय कुन हो भनेर सोध्यो भने निकाय चाहिँ वनस्पति विभाग हो भनेर सम्झिनु पर्यो। वैज्ञानिक भन्यो भने वनस्पति विभाग, व्यवस्थापन निकाय भन्यो भने वन तथा भूसंरक्षण विभाग। अनि तपाईँलाई चाहिँ अब फेरि वनस्पति नसोधेर वन्यजन्तु पनि सोध्न सक्छ है। यो वन्यजन्तुको सोध्यो भने यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग जुन छ नि, यो वन्यजन्तुको लागि के हो त फेरि? यो वन्यजन्तुको लागि चाहिँ साइटिसको चाहिँ के हो त? यो वन्यजन्तुको लागि, यो वन्यजन्तुको लागि यो चाहिँ के हो त भन्यो भने यो व्यवस्थापन निकाय हो है, व्यवस्थापन यो वन्यजन्तुको लागि व्यवस्थापन निकाय कुन हो भनेर सोध्यो भने यो डिएनपिडब्लुसी भन्छौँ है। डिएनपिडब्लुसी भनेकै Department of National Park and Wildlife Conservation भन्छ। नभए तपाईँले गुगल पनि गर्नुहोला, डिएनपिडब्लुसीको फुल फर्म के हो भनेर सोध्यो भने यसको पुरा रूप के हो भनेर सोध्न सक्छ। Department of National Park and Wildlife Conservation है, 2037 सालमा स्थापना भएको डिपार्टमेन्ट अफ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग भनेको त्यही नै हो, Department of National Park and Wildlife Conservation। कहिलेकाहीँ यो पनि सोध्न सक्छ, Department of National Park and Wildlife Conservation है, वाइल्ड लाइफ कन्जर्भेसन भनेर चाहिँ सम्झिनु होला। यो तपाईँले स्क्रिनसट लिँदा भयो, नभए कपीमा नोट डाउन गर्नु होला। अनि यो त व्यवस्थापन निकाय हो, फेरि वन्यजन्तुको लागि वैज्ञानिक निकाय कुन हो भनेर सोध्न सक्छ है। अब यहाँ लेखिदिएँ मैले है त। अब यो वन्यजन्तुको लागि चाहिँ वैज्ञानिक निकाय के का लागि त? वैज्ञानिक निकाय कुनको त, के का लागि? वनस्पतिको त भइसक्यो, अब यो जनावरको लागि, वन्यजन्तुको लागि, वन्यजन्तुको व्यवस्थापन निकाय पनि आइसकेको छ। वन्यजन्तुको व्यवस्थापन निकाय कुन भन्यो हामीले? राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग चाहिँ वन्यजन्तुका लागि चाहिँ व्यवस्थापन निकाय हो। अनि वन्यजन्तुका लागि चाहिँ वैज्ञानिक निकाय कुन हो भन्यो भने यो राष्ट्रिय प्राकृतिक म्युजियम जुन छ नि, त्रिवीमा, त्रिभुवन विश्वविद्यालयमा रहेको राष्ट्रिय प्राकृतिक म्युजियम है, अथवा ऐतिहासिक म्युजियम, राष्ट्रिय प्राकृतिक सङ्ग्रहालय भन्छ जो म्युजियमलाई, सङ्ग्रहालय है, ग्रालय ल सङ्ग्रहालय है। यो नेचुरल हिस्ट्री म्युजियम प्राकृतिक राष्ट्रिय प्राकृतिक सङ्ग्रहालय भन्ने जुन छ यो चाहिँ के हो त? वन्यजन्तुको लागि हो है। यो पनि अझ कहाँ छ त? यो म्युजियम पनि हेटौडामा छ खासमा है। त्यो टियु बेस फरेस्ट्री पढाइ हुने ठाउँमा चाहिँ यो वन्यजन्तु सङ्ग्रहालय छ भने चाहिँ सम्झिनु पऱ्यो ल। अब प्रश्न नम्बर हामी 12मा जाउँ। 12 नम्बरको प्रश्न यस प्रकार रहेको छ, राष्ट्रिय निकुञ्जभित्र पर्यटकहरूले कस्तो ठाउँमा पाल टाँगेर बस्न मिल्छ? उनीहरूले चाहिँ कस्तो ठाउँमा चाहिँ अब यो क्याम्पिङ भन्छौँ अथवा चाहिँ पालहरू टाँसेर बस्न मिल्छ त निकुञ्जभित्र? क खोलाको किनारामा हो कि, खमा खुल्ला चौरमा हो कि, ग क्याम्प गर्न तोकिएको ठाउँमा, क्याम्पिङ गर्न तोकिएको ठाउँमा हो कि, घ स्थानीय खेतबारीमा भनेर सोधेको छ। अब यसको सिम्पल उत्तर छ, पक्कै पनि निकुञ्जमा पनि क्याम्प गर्न अथवा चाहिँ पालसाल टाङ्न तोकिएको ठाउँ हुनसक्छ, त्यस्तो ठाउँमा हो भनेर सम्झिने है त। यो सजिलो छ। ल, प्रश्न नम्बर 13मा जाउँ। यस प्रकार रहेको छ, आर्थिक वर्ष 2079-80मा सबैभन्दा बढी राजस्व आम्दानी गर्ने तलका मध्ये कुन हो? कुन संरक्षित क्षेत्रले सबैभन्दा बढी राजस्व आम्दानी गरेको छ आर्थिक वर्ष 79-80मा? चितवन राष्ट्रिय निकुञ्जले हो कि शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जले धेरै आम्दानी गर्यो कि त्यो वर्ष, सगरमाथा राष्ट्रिय निकुञ्जले गरेको थियो कि बर्दिया राष्ट्रिय निकुञ्जले गरेको थियो है? आर्थिक वर्ष 79-80मा चाहिँ सबैभन्दा बढी आम्दानी गर्ने चाहिँ कुन निकुञ्ज होला भन्यो भने 79-80मा चाहिँ कुन हो त? चितवनले नै गरेको थियो। सो चितवन राष्ट्रिय निकुञ्ज भन्ने चाहिँ सम्झिने तपाईँहरूले है। ल, प्रश्न नम्बर अर्को जाउँ, 14 नम्बरमा यस प्रकार रहेको छ, सामुदायिक वनको कार्ययोजनाको अवधि कति वर्षसम्मका लागि स्वीकृत गर्न सकिन्छ? अब यो कार्ययोजना अवधि पनि तपाईँलाई परीक्षामा सोधिरहेको छ। अब एउटा सामुदायिक वनको कार्ययोजना अवधि कति वर्षको लागि हुन्छ भन्यो भने क 8 वर्ष हो कि, ख 5 वर्ष हो कि, ग 10 वर्ष हो कि, घ 3 वर्ष। यसको सही उत्तर के हो त? सामुदायिक वनको कार्ययोजना अवधि बढीमै हुन्छ, त्यही भएर अधिकतम 10 वर्ष भनेर सम्झिने। न्यूनतम 5 वर्ष, अधिकतम 10 वर्ष हुन्छ। सामान्यतः पनि कार्ययोजना अवधि भनेकै 10 वर्षको लागि हुन्छ भन्ने चाहिँ सम्झिने है त। ल, प्रश्न नम्बर 15मा जाउँ। 15 नम्बरको प्रश्न यस प्रकार रहेको छ, खयरको कुन भागबाट कत्था बनाइन्छ? अघि भने नि खयरको काठबाट कत्था र कच निकालिन्छ है। कच भनेको बाई प्रोडक्ट हो, यो खयरको रुखबाट निकाल्ने गरिन्छ। त्यसको पनि कुन भागबाट? बोक्राबाट हो कि, जराबाट हो कि, हाँगाबाट हो कि, चुरोबाट हो भनेको छ। यो चुरो काठ भनेकै भित्रको हार्टवुड भन्छ यसलाई है, भित्री भाग हार्टवुड, भित्री भाग डेडवुड भन्छौँ, भित्री बोक्राभन्दा भित्र स्याप्लिङभन्दा भित्रको हार्डवुड जुन छ डेडवुड भन्छ यसलाई पनि, त्यो चुरो भागबाट भनेर सम्झिनु पर्यो, काठको भित्री भाग है, त्यसबाट चाहिँ यो निकालिन्छ भनेर चाहिँ सम्झिने है त कत्था। प्रश्न नम्बर 16मा जाउँ। यस प्रकार रहेको छ, तलका मध्ये वन सम्वर्धन कार्य कुन हो? यो दिएको मध्ये वन सम्वर्धन कार्य चाहिँ कुन हो? क पत्ल्याउने कार्य हो कि, ख लख्याउने कार्य हो कि, ग झाडी सफाइ कार्य हो कि, घ माथिका सबै भनेको छ। यी सबै दिएको वन सम्वर्धन कार्य होइन, सिल्भिकल्चर अपरेसन भन्छ होइन, यो सिल्भिकल्चर अपरेसन त हो नि, वन सम्वर्धन कार्य होइन। पत्ल्याउने कार्य, लख्याउने कार्य, झाडी सफाइ भनेको उत्तर के भयो त हाम्रो? माथिका सबै भयो कि। यी सबै हाम्रो चाहिँ वन सम्वर्धन कार्य अन्तर्गत नै पर्छन् है त। प्रश्न नम्बर 17मा जाउँ। यस प्रकार रहेको छ, निजी वन दर्ताको निवेदन कुन निकाय समक्ष पेश गरिन्छ? यो दिएका मध्ये यो निजी वन दर्ताको निवेदन चाहिँ कुन निकाय समक्ष पेश गरिन्छ? हिजो मात्रै तपाईँहरूलाई चाहिँ मैले निजी वन सम्बन्धी पढाएको छु है, एकदमै भिभिआई खण्ड छ, क्लासमा सबै तपाईँहरूले चाहिँ यो बुझे भन्नुभएको थियो। यो निजी वन दर्ताको निवेदन कुन निकाय समक्ष पेश गरिन्छ होला? ल कमेन्ट गर्नुहोस् त। क प्रदेश वन निर्देशनालय, ख स्थानीय तह, ग डिभिजन वन कार्यालय, घ सब डिभिजन वन कार्यालय। पक्कै पनि निजी वन दर्ताको लागि हेर्नुहोस् त, निजी वन दर्ताको लागि निवेदन कहाँ दिने भन्यो भने निवेदन हामीले चाहिँ स्थानीय तहमा दिने हो। हाम्रो उत्तर स्थानीय तहमा भयो। तर परीक्षामा निवेदनको ठाउँमा सिफारिस भनेर सोध्छ है, सिफारिस है, सिफारिस, सिफारिस कहाँ बुझाउने भने सिफारिस दिने कहाँ हो त? सिफारिस कहाँबाट लिने हो त? डिभिजन वन कार्यालय वा सब डिभिजन वन कार्यालयमा, सब डिभिजन वन कार्यालयबाट पहिला सिफारिस लिने कुरा बुझ्नु होला। अथवा परीक्षामा कहिलेकाहीँ के सोध्न सक्छ, निजी वन दर्ताको लागि सिफारिस पत्र पहिला कहाँबाट लिनुपर्छ भनेर सोध्यो भने सिफारिस पहिला डिभिजन वन कार्यालय अथवा सब डिभिजन वन कार्यालयबाट लिने। त्यसपछि त्यो सिफारिसमा चाहिँ निजी व्यक्तिकै नाममा त्यो जग्गा छ, अरूको नामको फेरि दर्ता गर्न मिल्दैन, त्यही भएर त्यसको यति क्षेत्रफल छ, यो यो प्रजातिहरू रोपेका छन् भन्ने कुराहरू उल्लेख गरिएको हुन्छ कि त्यो सिफारिस पत्रमा। अनि त्यो लगेर बल्ल स्थानीय तहमा गएर दर्ता गराउने हो है, दर्ता स्थानीय तहमा गराउने हो। दर्ता गराएको जुन प्रमाणपत्र हुन्छ त्यो दर्ताको प्रमाणपत्र है, प्रमाणपत्र स्थानीयको पनि प्रमुख प्रशासकीय अधिकृतले दिन्छ। ए कहिलेकाहीँ वडा अध्यक्ष वडा सदस्यले दिन्छ भन्ने तपाईँले झुकिनुहुन्छ, प्रमुख प्रशासकीय अधिकृतले दिने हो है, प्रशासकीय अधिकृतले दिन्छ। त्यो प्रमाणपत्रको मूल्य भनेको रु 25 रुपियाँ मात्रै हुन्छ, प्रमाणपत्रको राजस्व दिनुपर्छ भने चाहिँ सम्झिने। यहाँ त अब धेरै कुराहरू छ। नेपालमा दर्ता गरिएका निजी वनको सङ्ख्या कति छ भनेर सोध्न सक्छ। निजी वन दर्ता गरिएको सङ्ख्या कति छ भनेर सोध्यो भने तपाईँलाई चाहिँ 5460 है, 5460 यहाँ लेखिदिएँ मैले है। कति छ त? 5460 निजी वन अहिले दर्ता गरिएका छन्। निजी वनको सङ्ख्या कति छ भनेर सोध्यो भने दर्ता गरेको मात्रै काउन्ट गरिन्छ, त्यो अनरजिस्टर अथवा दर्ता नगरिएको काउन्ट गरिँदैन। त्यही भएर दर्ता गरिएको सङ्ख्या चाहिँ 5460 रहेछ निजी वन भनेर सम्झिने। अब यसमा धेरै कुराहरू छ। निजी वनको काठहरू ओसार पसार गर्दाखेरि चाहिँ कोबाट स्वीकृति लिनुपर्छ भनेर पनि सोध्छ है। अब यहाँ कहाँनिर एक्सप्लेन गरौँ ल, हेर्नुहोस् त। यो निजी वनबाट अर्को सोध्यो भने एउटा अर्को कुरा, निजी वनले चाहिँ निजी बन्धनीले चाहिँ कति प्रकारको चाहिँ वन पैदावार उत्पादन गर्न सक्छ भनेर सोध्ने गर्छ है। एउटा निजी वनमा चाहिँ के के गर्न मिल्छ भन्यो भने हेर्नुहोस् त, एउटा निजी वनमा चाहिँ जडीबुटी कति प्रजातिको रोप्न पाउँछ त? निजी वनमा कति प्रजातिको जडीबुटी रोप्न पाउँछ भने जडीबुटी चाहिँ 23 प्रजातिको है, 23 प्रकारको अथवा प्रजातिको जडीबुटी उसले रोप्न पाउँछ एउटा निजी वनमा। निजी वनमा चाहिँ के गर्न पाउँछ त भन्यो भने उसले चाहिँ रुख प्रजाति, रुख अथवा काष्ठ प्रजाति, रुख प्रजाति लेखेँ मैले, रुख प्रजाति कति छन्, कति रोप्न पाउँछ उसले भन्यो भने उसले 28 प्रजातिका चाहिँ रुखहरू पनि रोप्न पाउँछ निजी वन धनीले। कुरा बुझ्नु होला, निजी वनमा के के गर्न पाउँछ, कति प्रजातिको वन पैदा रोप्न मिल्छ भन्यो भने उसले 23 प्रजातिको जडीबुटी रोप्न पाउँछ, 28 प्रजातिको त रुखहरू, यो रुख प्रजाति 28 प्रजाति रोप्न पाउँछ। अनि कृषि वन भन्छौँ हामीले एग्रोफरेस्ट्री है, कृषि वन भनेकै एग्रोफरेस्ट्री अथवा अन्य कृषि भनौँ, कृषि वन अथवा एग्रोफरेस्ट्री 4 प्रकारको। अब यो सबै जोड्दाखेरि कति हुन्छ? टोटल कति प्रजाति रोप्न पाउने रहेछ एउटा निजी वनमा? 28 प्लस 23 प्लस 4 जोड्दाखेरि कति भयो त? 55 प्रजातिहरू, 55 प्रकारको अथवा 55 प्रजातिको चाहिँ उसले चाहिँ वन पैदावार चाहिँ आफ्नो निजी वनमा उत्पादन गर्न मिल्ने रहेछ भनेर चाहिँ सम्झिनु पर्यो है त। यो क्वेसन पनि सोधेको छ, मधेस प्रदेशमा सोधेको थियो, यो 55 प्रजाति मधेसमा सोधेको थियो। तपाईँलाई परीक्षामा सोध्न सक्छ, जडीबुटी खेती कति गर्न पाउँछ भन्यो भने 23 एन्सर मान्नु पर्यो। निजी वनमा रुख प्रजाति कति रोप्न मिल्छ भन्यो भने 28 प्रजाति मान्नु पर्यो। अन्य कृषिजन्य क्रियाकलाप भन्यो भने 4 प्रकारको मान्नु पर्यो। अनि निजी वनमा वन्यजन्तु पनि पाल्न पाउँछ है निजी वन धनीले। अब यो पाल्ने कुरा हो, यो चाहिँ उत्पादन गर्ने कुरा होइन, होइन। वन्यजन्तु पालन चाहिँ कति प्रजातिको गर्न मिल्छ भन्यो भने उसले 21 प्रजातिको वन्यजन्तु पनि पालना गर्न पाउँछ है त। यो कुरा चाहिँ बुझ्नु होला। अब अरू पनि छ यसमा धेरै कुराहरू, यो धेरै बुझ्न पनि पर्छ, अब सबै भिडियोमा एक्सप्लेन सम्भव हुँदैन साथीहरू। सो क्लासको लागि भने दिएको नम्बरमा वाट्सएप गर्नु होला है, एकदमै विस्तृत क्लासमा अध्ययन गर्नुपर्छ। ल प्रश्न नम्बर 18 जाउँ। यस प्रकार रहेको छ, यो पनि सोधेको प्रश्न हो। टिमुरको वैज्ञानिक नाम के हो? टिमुर, अब हेर्नुहोस् त, टिमुर हामी सबैले चाहिँ यो जडीबुटी पनि हो है, जडीबुटी आर्थिक प्राथमिकताको सूचीभित्र परेको जडीबुटी हो। नेपालमा आर्थिक प्राथमिकताको सूचीमा परेको 33वटा जडीबुटीहरू छन् है, त्यसमा यो जडीबुटी यो पनि हो। टिमुरको लागि चाहिँ प्रसिद्ध अथवा धेरै उत्पादन गर्ने टिमुर भनेको चाहिँ सल्यान जिल्ला हो है। अनि यसको वैज्ञानिक नाम के हो भनेर कोशी प्रदेशमा, सरी यो सुदूरपश्चिम प्रदेशमा सोधेको थियो। क जेन्थोजाइलम आर्मेटम, ख पार्मेलिया नेप्लेन्सिस, ग बार्बेरिस आरिस्टिका, घ सोइटेरिया चिराइता भनेको छ। टिमुरको वैज्ञानिक नाम भनेको जेन्थोजाइलम आर्मेटम भनेर सम्झिनु पर्यो है, जेटे भनेर सम्झिनु पर्यो। जेन्थोजाइलम आर्मेटम भनेकै टिमुर हो भनेर चाहिँ सम्झिनु पर्यो, यसको सही उत्तर है त। ल प्रश्न नम्बर 19 जाउँ। यस प्रकार रहेको छ, वन्यजन्तु कसरमा पक्राउ परेको व्यक्तिलाई अनुसन्धानको क्रममा हिरासतमा राख्दा दिइने निस्सालाई के भनिन्छ? यदि हिरासतमा राख्दाखेरि दिइने निस्सा अथवा पुर्जीलाई के भनिन्छ त? हामीले के भन्छौँ? कुनै पनि अनुसन्धानको क्रममा हिरासतमा राख्दाखेरि दिइने पुर्जीलाई के भनिन्छ? क थुनुवा पुर्जी, ख पक्राउ पुर्जी, ग जेल चलान पुर्जी, घ क र ख दुवै भनेको छ। यसको सही उत्तर के हो त? थुनामा राख्दाखेरि दिने पुर्जी थुनुवा पुर्जी, पक्राउ गर्नुभन्दा अगाडि कारण खोलेर दिइने पुर्जीलाई पक्राउ पुर्जी, थुनामा राख्नुभन्दा अगाडि दिइने पुर्जीलाई कारण खोलेर दिइन्छ, किन थुनामा राखेको भनेर दिइन्छ, त्यसलाई चाहिँ थुना पुर्जी भन्ने गरिन्छ। हिरासतमा वन ऐन 2076 बमोजिम एकैपटक वा पटक पटक गरेर 25 दिनसम्म राख्ने गरिन्छ है। हिरासतमा वन ऐन अनुसार चाहिँ 25 दिन, वन ऐन अनुसार चाहिँ 25 दिन राख्ने गरिन्छ। निकुञ्ज अनुसार चाहिँ अनुसन्धानको सिलसिलामा 45 दिनसम्म राख्ने गरिन्छ है। तर त्यही साइटिससँग जोडिएको, साइटिस अन्तर्राष्ट्रिय संस्थासँग जोडिएको एकदमै लोपोन्मुख प्रजातिको केसमा चाहिँ 90 दिनसम्म चाहिँ हिरासतमा राखिन्छ भनेर सम्झिने है। हिरासतमा राखिन्छ, राखेर अनुसन्धान गरिन्छ। यो पनि धेरै पटक सोधेको छ। ल प्रश्न नम्बर 20 जाउँ। यस प्रकार रहेको छ, तलका मध्ये कुन छिटो बढ्ने रुख प्रजाति हो? यो दिएको मध्ये छिटो बढ्ने फास्ट ग्रोइङ स्पेसिस कुन होला? भोजपत्र, साल, मसला र खस्रो। अब यसको सिम्पल उत्तर छ, यो दिएका मध्ये सबैभन्दा छिटो बढ्ने प्रजाति रुख प्रजाति भनेकै मसला हो होइन, युक्यालिप्टस क्यामल्डेनेसिस भन्छौँ है। ल 21 जाउँ। 21 नम्बरको प्रश्न यस प्रकार आएको छ, वन ऐन 2076 बमोजिम कसुर हुँदा तलका मध्ये कुन कुन कसुरसँग सम्बन्धित मालवस्तु कब्जा लिन सकिन्छ? यो वन ऐन 2076 पढ्नु भएको छ भने यो कसुरको क्रममा चाहिँ कुन कुन खण्डमा मालवस्तु चाहिँ हामीले कब्जा गर्न सक्छौँ त? ल हेरौँ अप्सन, हतियार कब्जा गर्न सकिन्छ कि, सवारी साधनहरू, चौपायाहरू हो कि माथिका सबै भनेको छ। यतिखेर चाहिँ कस्तो मालवस्तुहरू चाहिँ कब्जामा लिन सकिन्छ त? यी सबै हतियार, सवारी साधन, चौपाया यी सबै लिन सकिन्छ, माथिका सबै भने चाहिँ सम्झिने है त। ल प्रश्न नम्बर 22 मा जाउँ। यस प्रकार रहेको छ, आफ्नो हकभोगको जमिनमा हुर्काइएको वनलाई के भनिन्छ? यदि आफ्नो हकभोग भन्दा बित्तिकै आफ्नो हकभोग भनेको तपाईँको आफ्नो जमिनमा, यदि आफ्नो जमिनमा आफ्नो ल्यान्डमा केही हुर्काउनुहुन्छ भने त्यस्तो वनलाई के भन्नुहुन्छ? त्यो त तपाईँको निजी सम्पत्ति होइन, निजी वन हो कि पारिवारिक वन हो कि आबादी वन हो कि माथिका सबै भनेको छ। त्यस्तो वनलाई हामीले के भन्छौँ त? आफ्नो हकभोग प्रचलनमा रहेको अथवा आफ्नो निजी जग्गामा हुर्काएको वनलाई चाहिँ निजी वन भनिन्छ, प्राइभेट फरेस्ट हो त्यो है। अघि भने प्राइभेट फरेस्टको स्वामित्व कसमा हुन्छ भने पनि सोध्छ, निज व्यक्तिमै हुन्छ है, निज वनधनीमा हुन्छ है। निज वनधनीमा चाहिँ निजी वनको भूस्वामित्व हुन्छ। भूस्वामित्व धेरै जसोले नेपाल सरकार भन्नुहुन्छ, यस्तो मिस्टेक गर्ने होइन है। निजी वनको भूस्वामित्व निज व्यक्तिमै हुन्छ, निज वनधनीमै हुन्छ, नेपाल सरकारमा होइन। राष्ट्रिय वनको पो नेपाल सरकारमा हो त, झुकिन हुँदैन है यस्तोमा। ल प्रश्न नम्बर 23 मा जाउँ। यस प्रकार रहेको छ, नेपालमा पाइने जडीबुटी तथा गैरकाष्ठ वन पैदावार मध्ये करिब कति प्रजाति हाल व्यापारिक प्रयोजन भइरहेको छन्? अहिलेसम्म व्यापारिक प्रयोजनमा कति प्रजाति छन्? लगभग लगभग भने करिब भन्यो भने यति यति अनुमानित यति यति भन्न खोज्छ, एक्ज्याक्ट यति नै होइन कि अनुमानित करिब भनेको यति यति भन्न खोजेको है। करिब 20 प्रजाति व्यापारिक प्रयोजन भइराखेको छन् कि, करिब 50% प्रजाति भइराखेको छन् कि, गमा करिब 75 प्रजाति भइराखेको छ कि, घमा करिब 100 प्रजाति भइराखेको छ। यसको सही उत्तर के हो त? व्यापारिक प्रयोजन भनेको करिब चाहिँ अहिले नेपालमा चाहिँ करिब 100 प्रजाति आसपासको व्यापारिक प्रयोजन भइराखेको छ भने चाहिँ सम्झिने है त। 24मा जाउँ। यस प्रकार रहेको छ, निजामती सेवा ऐनमा National Park and Wild Life समूह निम्नमध्ये कुन सेवा अन्तर्गत पर्दछ? यो National Park and Wild Life जुन समूह छ यो समूह चाहिँ कुन सेवा अन्तर्गत पर्छ त? वन सेवा जस्तै हाम्रो 7वटा सेवाहरू उल्लेख गरेको छ होइन, त्यो सेवामध्ये कुन सेवामा पर्छ त? हात्तीसार सेवा हो कि निकुञ्ज सेवा हो कि वन सेवा हो कि कृषि सेवा? यो सबै चाहिँ के हो त? वन सेवाभित्रकै हुन् है। ल यो सबै वन सेवाभित्रै पर्ने कुरा हो भने चाहिँ सम्झिने, नझुकिने है त। ल प्रश्न नम्बर 25मा जाउँ। यस प्रकार रहेको छ, तलका मध्ये कुन प्रजाति तराईदेखि उच्च पहाडसम्म पाइन्छ? यो दिएको वन्यजन्तु प्रजाति मध्ये यो तराईदेखि पहाडसम्म पाइने प्रजाति कुन होला? क गैँडा, ख रेड पान्डा, ग हात्ती, घ चितुवा। यसको सही उत्तर के हो त? तराईदेखि पहाडसम्म पाइने प्रजाति भनेकै चितुवा पाइन्छ भने चाहिँ सम्झिने है, लियोपार्ड प्रजाति। त्यसपछि क्लाउडेड लियोपार्ड आउँछ त है। ल 26मा जाउँ। यस प्रकार रहेको छ, क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? यो सिम्पल छ तर अहिले अपडेटेड भएको हुनाले चाहिँ यसलाई पनि सोध्न सक्छ। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? क चितवन, ख लामटा सगरमाथा, ग लामटाङ, घ से फोक्सुन्डोमा सो भएको छ है, यसलाई से मान्नु होला। ल से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। यसको सही उत्तर के हो त? से फोक्सुन्डो नै हाम्रो अहिले पनि ठुलो राष्ट्रिय निकुञ्ज हो भनेर चाहिँ सम्झिने है। ल 2712 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको, पहिला 3555 थियो, त्यसलाई 2712 भनेर सम्झिने है। अस्ति पनि यो भिडियोमा उल्लेख गरिसकेको छु। प्रश्न नम्बर 27मा जाउँ। यस प्रकार रहेको छ, वनमा पाइने वनस्पतिहरूको साइज, जात, सङ्ख्या तथा वन पैदावारको अवस्था आदिको जानकारी लिन वनमा गरिने नापजाँच तथा लेखाजोखा कार्यलाई के भनिन्छ? है कुरा बुझ्नुहोला, वनमा पाइने वनस्पतिहरूको साइजको बारेमा, जातको बारेमा, सङ्ख्याहरूको बारेमा र वन पैदावार अवस्था आदिको बारेमा जानकारी लिनको लागि गरिने नापजाँच तथा लेखाजोखा कार्यलाई के भनिन्छ होला भन्यो भने क वन सर्वेक्षण हो कि, ख वन क्षेत्र सर्वेक्षण हो कि, ग वन क्षेत्र मापन हो कि, घ वन स्रोत सर्वेक्षण हो। यसको सही उत्तर के हो तपाईँहरूले कमेन्ट गर्नुहोला है। यो सबै लेखाजोखा गर्ने कार्यलाई चाहिँ एक शब्दमा भन्दा हामीले के भन्न सकिन्छ होला भनेर सोध्यो भने के भन्न सकिन्छ होला ल भन्नुहोस् त। यो त फरेस्ट इन्भेन्ट्री हो, वन स्रोत सर्वेक्षण हो है। लेखाजोखा गर्ने काम सबै वन स्रोत सर्वेक्षण हो भनेर चाहिँ सम्झिने। प्रश्न नम्बर 28मा जाउँ। यस प्रकार रहेको छ, नेपालमा कति कति वर्षमा गैँडा गणना गर्न सकिन्छ? गैँडा गणना कति कति वर्षको अन्तरालमा गरिन्छ? एक एक वर्ष, पाँच पाँच वर्ष, चार चार वर्ष र छ छ वर्ष। यसको सही उत्तर के ल कमेन्ट गर्नुहोस् त। नेपालमा गैँडा गणना कति कति वर्षको अन्तरालमा गर्ने गरिन्छ त? यसको सही उत्तर हो नेपालमा गैँडा गणना पाँच पाँच वर्षको अन्तरालमा गर्ने गरिन्छ भनेर सम्झिने है। अब बाघ गणना चार चार वर्षको अन्तरालमा गर्ने गरिन्छ है, चार चार वर्षको अन्तरालमा बाघ गणना गर्ने गरिन्छ। यो हात्ती र अर्ना तिन तिन वर्षको अन्तरालमा गर्ने गरिन्छ है। अब यी कृष्णसारहरू है, कृष्णसारहरू अथवा चाहिँ मृगहरू है, यी सामान्य यी यस्ता चाहिँ बोबिडी फ्यामिलीका चाहिँ यो दैनिक गणना गर्ने गरिन्छ भने चाहिँ सम्झिने है त। ल प्रश्न नम्बर 29मा जाउँ। यस प्रकार रहेको छ, नेपाल सरकारले गठन गरेका विभिन्न सेवाहरूमध्ये हात्तीसार समूह कुन सेवा अन्तर्गत पर्दछ? नेपालमा विभिन्न सेवाहरू छन् गठन गरेको, त्यो सेवाहरूमध्ये यो हात्तीसारहरू होस्, यी सबै कुन समूह कुन सेवा अन्तर्गत पर्दछन् त? ए क नेपाल प्रशासन सेवा अन्तर्गत हो कि, ख नेपाल वन सेवा अन्तर्गत हो कि, ग नेपाल विविध सेवा अन्तर्गत हो कि, घ कृषि सेवा अन्तर्गत हो? यसको सही उत्तर के हो? पक्कै पनि यिनीहरू चाहे माओतो चाहे यी सबै चाहिँ नेपाल वन सेवा अन्तर्गत नै पर्ने हुन् भनेर सम्झिने। तिसौँ प्रश्न हेरौँ, यस प्रकार रहेको छ, कत्था केमा प्रयोग गरिन्छ? कत्थाको बारेमा पढ्नु भएको छ, धेरै पटक सोध्छ। खयरको भित्र चुरो, भित्री भाग भित्री काठबाट निकालिन्छ। यो छाला प्रशोधन गर्नको लागि हो कि, पान बनाउनको लागि हो कि, औषधिमा प्रयोग गरिन्छ कि, अथवा माथिका सबै भनेको चाहिँ यो कत्था एकदमै मल्टियुज हो, यसले सबै ठाउँमा प्रयोग गरिन्छ है। यसको सही उत्तर के हो त? घ भनेर सम्झिने। ल 31औँ प्रश्नहरू यस प्रकार रहेको छ, धार्मिक वनको कार्ययोजना कसले स्वीकृत गर्दछ? एकदम इम्पोर्टेन्ट छ। धार्मिक वनको कार्ययोजना कसले स्वीकृत गर्छ ल कमेन्ट गर्नुहोस्। पक्कै पनि यहाँ अप्सन छुटेछ, ल क राखौँ यसलाई है, यसलाई ख मानौँ, यसलाई ग मानौँ र यसलाई घ मानौँ। ल कमेन्ट गर्नुहोस् त, धार्मिक वनको कार्ययोजना कसले स्वीकृत गर्छ? वन अधिकृतले, डिभिजनल वन अधिकृतले, प्रदेश वन निर्देशकले, मन्त्रालयको सचिवले। पक्कै पनि डिभिजनल वन अधिकृतले नै कार्ययोजना स्वीकृत गर्छ है। धार्मिक वनको कार्ययोजना डिभिजनल वन अधिकृतले नै स्वीकृत गर्छ भनेर चाहिँ सम्झिने। ल 32मा जाउँ। 32 नम्बरको प्रश्न यस प्रकार रहेको छ, जिल्ला वन अतिक्रमण नियन्त्रण तथा व्यवस्थापन समितिको संयोजक को हुन्छ? ख्याल गर्नुहोला है, यो जिल्ला वन अतिक्रमण नियन्त्रण तथा व्यवस्थापन समिति हो कि यो भन्नु र यो जिल्ला वन पैदावार आपूर्ति समिति भन्नु दुईटै कुरा फरक हो नि है। यसमा झुकिएको देखिन्छ। जिल्ला वन पैदावार आपूर्ति समिति, यो दुईटै कुरा फरक हो कि। यसको अध्यक्ष को हुन्छ अथवा संयोजक त को लिन्छ अथवा जिल्ला वन पैदावार अतिक्रमण नियन्त्रणको संयोजक को हुन्छ भन्नु दुईटै कुरा फरक हो। हेर्नुहोस् त, अब 32 हेर्नुहोस् त, जिल्ला वन अतिक्रमण नियन्त्रण तथा व्यवस्थापन समितिको संयोजक को हुन्छ भन्यो भने क डिभिजनल वन अधिकृत, ख प्रमुख संरक्षण अधिकृत, ग जिल्ला समन्वय अधिकारी, घ प्रमुख जिल्ला अधिकारी। यसको सही उत्तर के हो त? जिल्ला वन अतिक्रमण भन्यो भने अतिक्रमण भनेको त कब्जा गर्यो भने हटाउने कुरा हो, त्यतिखेर प्रशासनिक पावर चाहिन्छ। अनि यहाँमा दिएका मध्ये प्रशासनिक पावर भनेको त पक्कै पनि प्रमुख जिल्ला अधिकारी सिडिओसँग हुन्छ, सिडिओ साहबसँग हुन्छ होइन प्रशासनिक पावर जिल्लामा। त्यही भएर प्रमुख जिल्ला अधिकारी हो भने चाहिँ सम्झिने। त्यसरी जिल्लामा वन अतिक्रमण नियन्त्रण गर्नु पर्यो, व्यवस्थापन गर्नु पर्यो भन्दाखेरि। तर जिल्ला वन पैदावार आपूर्ति समिति भनेको वन पैदावारको आपूर्ति गर्ने भनेको त एउटा चाहिँ काठदाराहरू व्यवस्था गर्ने कुरा हो नि, यो चाहिँ डिएफओ हो कि, यसको संयोजक डिएफओ हुन्छ। ए जिल्ला वन पैदावार आपूर्ति समितिमा संयोजक कसलाई तोकेको हुन्छ? डिएफओलाई तोकेको हुन्छ। तर अतिक्रमण नियन्त्रण गर्दाखेरि त प्रमुख जिल्ला अधिकारी हुन्छ। यो दुईटै क्वेसनमा कन्फ्युज नहुनु होला। यो पनि सोधिसकेको क्वेसन हो, यो पनि प्रदेशगत सोधिसकेको क्वेसन हो र फेरि पनि सोध्न सक्ने सम्भावित प्रश्न हो। सो झुकिन भएन है। अब 33मा जाउँ। ठुलो धनेश साइटिसको कुन अनुसूचीमा पर्दछ? ठुलो धनेश जुन छ यो हामीले चाहिँ यो बुर्सेरस बाइकर्नेस भन्छौँ, यो चाहिँ कुन साइटिसको कुन अनुसूचीमा पर्छ त? ए क पहिलो, दोस्रो, तेस्रो, चौथो, कुन अनुसूचीमा राखेको छ साइटिसको? अनुसूची 1मा, 2मा, 3मा, 4मा। र तपाईँले कमेन्ट गर्नुहोस्। ठुलो धनेश एकदमै चाहिँ संरक्षित हो, नेपालमा संरक्षित पन्छी है, संरक्षित अथवा प्रोटेक्टेड बर्ड भन्छौँ। संरक्षित पन्छीको सङ्ख्या चाहिँ कति छ? प्रजाति 9 प्रजातिहरू छन् है। सरीसृप कति छ भनेर पनि सोध्छ। सरीसृप चाहिँ 3वटा। स्तनधारी वन्यजन्तु, स्तनधारी वन्यजन्तु कति छन् त? 26वटा। टोटल जोड्यो भने 38 प्रजाति, यी 38 वन्यजन्तु हुन् है। अब यो ठुलो धनेश चाहिँ साइटिसको कुन अनुसूचीमा पर्छ त? पक्कै पनि साइटिसको पहिलो है, एउटा पहिलो सूचीमा पर्छ भनेर सम्झिने। ल तपाईँहरूलाई चाहिँ तपाईँहरूको क्लास सुरु भइसकेको छ हिजोबाट। तपाईँहरूले विशेष गरी आफूलाई आवश्यक परेको अब प्रदेशगत वन रक्षक भएका एकदमै खुल्न थाल्छ तपाईँहरूले है। धमाधम क्लासहरू पनि भइराखेको छ। तपाईँले दिएको नम्बरमा, यो नम्बरमा वाट्सएप गर्नुहोला। वाट्सएप गरेर मजाले चाहिँ आफ्नो क्लास आवश्यक परेको क्लासमा जोइनिङदेखि लिएर इन्टरभ्यूसम्म तपाईँले पढ्न पाउने हो। कोर्स कम्प्लिट मात्रै पढेर कामै हुँदैन। कोर्स त तपाईँले चाहिँ बजारमा हतार हतारमा कोर्स सकेर 2 महिना 1.5 महिनामा कोर्स सकेर सकिन्छ। कोर्स सकेर होइन, हामी कहाँ के हुन्छ तपाईँलाई चाहिँ यो जोइनिङ डेजदेखि लिएर इन्टरभ्यूसम्म है, इन्टरभ्यूमा पुग्नुभयो भने इन्टरभ्यू, नभए इक्जामसम्म चाहिँ, इक्जामसम्म पुग्नुभयो, इक्जामसम्म त मजाले पुग्नुहुन्छ, इक्जामसम्म तपाईँले चाहिँ पढ्न पाउनुहुन्छ। अब यसमा पाउने भनेको तपाईँले चाहिँ डेली 1 घन्टाको चाहिँ पढाइ विषयवस्तु पढ्न पाउनुहुन्छ। 60वटा पूरा क्वेसनको चाहिँ मोडल इक्जाम डेली हो फेरि है।
मोडल क्वेसन इक्जाम चाहिँ डेली पाउनुहुन्छ, नोट पिडिएफ क्लासमै कण्ठस्थ हुन्छ, रेकर्डिङ भिडियो है, रेकर्डिङ भिडियो पाउनुहुन्छ। अनि ओएमआर सिटमा इक्जाम, शनिबार ओएमआर सिटमा इक्जाम है, यी विविध कुराहरू अनि इक्जाम र इन्टरभ्यूसँग भनेको एउटा कम्प्लिट प्याकेज एउटैमा पढ्न पाउनुहुन्छ। सो क्लास आवश्यक हो भने अहिलेदेखि अब मजाले जोइन गर्ने, भ्याकेन्सी कुरेर पछि भ्याकेन्सी खुल्यो भने तयारी गर्छु भन्दाखेरि चाहिँ पर्याप्त टाइम मिल्दैन, तयारी राम्रो हुँदैन है त। ल साथीहरूलाई पनि खबर गर्नुहोला र सँगसँगै चाहिँ च्यानललाई पनि सब्सक्राइब गर्नुहोला आगामी भिडियोको लागि। बाँकी क्वेसन हामी भोलि छलफल गर्नेछौँ। आजको लागि यति नै। सबैको शुभ रहोस् दिन। Have a great day, great day, great day. शुभ रहोस् दिन।